कुमारीमा जीवित भएको कारणले गर्दाखेरि विश्वमै नभएको चिज भएको हुनाले हरेक मान्छे पनि कुमारीको विषयमा चर्चा प्रचार गर्दाखेरि त्यो मान्छे हाइलाइट हुनको लागि पनि यस्ता कुराहरू नचाहिने नचाहिने कुराहरू अगाडि ल्याएर चाहिँ आफू हाइलाइटमा आउनु पनि खोजिएको चाहिँ धेरै चाहिँ हामीले देखेको छ। भन्दाखेरि त्यो अब जुन त्यो अध्यारो कोठामा राख्ने यसो उसो भन्ने कुरा त्यो बिल्कुलै गलत हो। किन भन्दाखेरि अष्टमीको दिनमा चाहिँ त्यहाँ हनुमान ढोका दरबार त्यो तलेजु भवानीमा चाहिँ मारकाट गरेकै हुन्छ। अब अष्टमीकै दिनमै चाहिँ त्यो कुमारी सेलेक्ट हुन्छ होइन। सेलेक्ट भइसकेपछि त्यो जुन मारकाट गरेको ठाउँमा त्यो बेलामा चाहिँ लाने होइन, त्यो बाहिर पूजा बाहिर त्यो चोकमा मात्र राखेर त्यो पूजा गरेको हुन्छ। अनि नवमीको दिनमा बेलुका राति चाहिँ नि त्यो तलेजु मन्दिरमा लाँदाखेरि त्यो तलेजु भवानीको चाहिँ नि त पहिल्यै नै चाहिँ मूल चोकमा सवारी भइसकेको हुन्छ फुलपातीको दिनमा। अनि त्यो जुन त्यो कलश राखेको ठाउँमा चाहिँ नि त्यो अष्टमीको दिनमा कालरात्रि भन्छ, कालरात्रिमा चाहिँ त्यहाँ राँगाहरू काटेको हुन्छ, त्यहाँ बलिहरू काटेको हुन्छ, त्यो 8वटा टाउको चाहिँ राखेको चाहिँ हुन्छ, त्यो हरेक वर्ष नै हुन्छ त्यो। अनि त्यो राति भयो, नवमीको दिनमा लाने भयो कुमारी मातालाई होइन। अनि त्यो लाँदाखेरि त्यहाँभित्र हाम्रो तलेजुको पुजारी कर्माचार्यहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बच्चालाई लिएर भित्र जानुहुन्छ र त्यहाँ पूजा गरेर बाहिर ल्याउने हो। तर चाहिँ कुमारीको छनौट प्रक्रिया अष्टमीको दिनमा भइसकेको हुन्छ होइन, तलेजु मन्दिरमा राखेर त्यो भित्र राखेर होइन बाहिर राखेर त्यो छनौट क्रिया गरेर त्यहाँको विधि विधानअनुसार पूजा गरिसकेको छ। भन्दाखेरि नवमीमा लाँदाखेरि त्यो प्रक्रिया चाहिँ हरेक वर्षको प्रक्रिया नै हो त्यो। भन्दाखेरि मान्छेले त्यसैमा जोडिएर चाहिँ कालो अध्यारो कोठामा राख्ने, बच्चालाई चाहिँ भित्र राख्छ। अब त्यो बच्चा यदि डराउँछ भने त्यसले कुमारी सेलेक्ट गर्दैन, त्यो होइन। त्यो त अगाडि नै अष्टमी एक दिन अगाडि नै त्यो अटोमेटिकै त्यो भगवान्को रूपले शक्तिले नै त्यो प्रतिस्थापन त भइसकेकै छ नि होइन। तर त्यहाँदेखि त्यो अँध्यारो राख्ने कुरा भने त्यो भ्रम हो, त्यो सत्यता चाहिँ छैन त्यसमा।